अहिले मधेश भवन अगाडि विरोध प्रदर्शन सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ सात दलीय गठबन्धनका युवा नेता कार्यकर्ताहरू यहाँ विरोध गर्दैछन्, बाटो अवरोध गरेर। कते बाटो देलकै हो?
संघीयता पाइँदैन, संघीयता मसला पाइँदैन,
आमिन आमिन
ओलीके मतियार सभामुख राजीनामा दे, ओलीके मतियार सभामुख राजीनामा दे।
भाइ, ए भाइ, ए भाइ,
संविधान मसला पाइँदैन, संविधान मसला पाइँदैन, संविधान के धारा 168 के लागू गर, संविधान के धारा 168 के लागू गर। ओलीके मतियार सभामुख राजीनामा दे।
अहिले मधेश भवन अगाडि यसरी विरोध भइरहेका छन्। हेर्न सक्नुहुन्छ यहाँ युवा नेताहरू, सात दलीय गठबन्धनका युवाहरू नेताहरू टायर बालेर विरोध गर्दैछन्।
एमाले के दलाल मुर्दाबाद, सभामुख राजीनामा दे। ओलीके मतियार सभामुख राजीनामा दे। संघीयता मसला पाइँदैन, संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन, संविधान मिच्न पाइँदैन, संविधान के धारा 168 के लागू गर।
हेर्न सक्नुहुन्छ पुरै विरोध जारी छन्। ए हटाउनु बच्चा कि मन खराब हुन्छ, पागल के मार्क्स लान। आमिन। मधेश भवन अगाडि अहिले विरोध जारी छ। हेर्न सक्नुहुन्छ यहाँहरू फेसबुक एसपी खबर फेसबुक पेजबाट हामी लगातार प्रत्यक्ष प्रसारण गर्दैछौँ। वीरेन्द्र, वीरेन्द्र, यी पकड्नु लाइभ भएर होला कि मार्क्स।
अमर रहे, अमर रहे।
अमर रहे, अमर रहे, अमर रहे, वीर शहीद अमर रहे, अमर रहे, अमर रहे। असंवैधानिक मुख्यमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। असंवैधानिक मुख्यमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जंगली मुख्यमन्त्री मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। जंगली मुख्यमन्त्रीलाई हामी मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। वीर शहीद अमर रहे, अमर रहे, अमर रहे। वीर शहीद अमर रहे, अमर रहे, अमर रहे। वीर शहीद अमर रहे, अमर रहे, अमर रहे। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, मुर्दाबाद।
फेरि आज यहाँहरू विरोध किन गरिरहेको छ? प्रदेश प्रमुख त चेन्ज भइसक्यो नि त।
प्रदेश प्रमुखको बर्खास्त जुन भयो त्यसको लागि सम्माननीय प्रधानमन्त्रीलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले असंवैधानिक र संविधानको मर्यादा विपरीत क्रियाकलाप गर्ने प्रदेश प्रमुखको राजीनामा समयमा लिनुभयो र अर्को प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ आदरणीय माननीय सुरेन्द्र लामजी। यो हाम्रो लागि हाम्रो माग थियो, त्यो मागले सम्बोधन गरेकोमा सम्माननीय प्रधानमन्त्रीजीलाई हामी धन्यवाद दिन चाहन्छौँ। सात दलीय गठबन्धनबाट जुन माननीय जितेन्द्र सोनलको नेतृत्वमा निर्माण भएको छ।
अब के अझै के चाहियो यहाँहरूलाई? अब
हाम्रो भनाइ के हो भने असंवैधानिक मुख्यमन्त्रीलाई हामी मान्दैनौँ र चिया पसलमा, रिसोर्टमा कसको बीचमा उहाँलाई शपथ ग्रहण गराइयो त्यो प्रदेशको चाहिँ सदस्यहरू थियो थिएन हामीलाई केही थाहा छैन। प्रदेश सभालाई संविधानले चिन्छ, मधेस भवनलाई संविधानले चिन्छ, प्रदेश प्रमुखको कार्यालय संविधानले चिन्छ, तर कुनै ठाउँमा प्रदेश बाहिर गएर होटलमा, रिसोर्टमा, चिया पसलमा बनाएको मुख्यमन्त्री असंवैधानिक हो। त्यसलाई हाम्रो संविधानले चिन्दैन, त्यसलाई मधेस भवनले चिन्दैन, त्यसलाई मधेसको प्रदेश सभाले चिन्दैन, त्यसलाई मधेसी जनताले चिन्दैन। त्यसैले त्यस्तो असंवैधानिक मुख्यमन्त्रीलाई हामी मान्दैनौँ, उनलाई हामी कार्यालय प्रवेश गर्न दिँदैनौँ, उनलाई हामीले कुनै पनि संवैधानिक क्रियाकलाप गर्न दिँदैनौँ। त्यसको लागि हामी विरोध प्रदर्शन गरिरहेका छौँ।
यहाँ हुनुहुन्छ विकास यादवजी, जसपाका युवा नेता पनि हुनुहुन्छ, जिल्ला कमिटीमा पनि हुनुहुन्छ। उहाँ किन विरोध गरिराख्नु भएको छ, के कारण छ, को को विरोध गर्दैछ यहाँ?
यो विरोध पुरै नेपालमा र संसारमा जगजाहेर भइसकेको छ। यो संघीयता विरोधी शक्तिले र कुनै पार्टीको मतियार भएर जुन मधेस प्रदेश सभामा, मधेस प्रदेश सरकारमा जुन प्रदेश प्रमुख, तत्कालीन प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले जुन असंवैधानिक कदम उठाएर जुन यो मधेसको मुख्यमन्त्री जुन होटलमा, जुन एउटा जङ्गलमा, जुन यो सीमामा गएर नियुक्त गरेछ, यो संविधान विपरीत हो, संघीयता विपरीत हो। त्यसको हामी विरोधमा छौँ। त्यो होटले मुख्यमन्त्रीले के भनेछ कि अहिले चाहिँ प्रदेशमा हाम्रो कार्यालय छैन। तब उहाँकै इन्टरभ्यूमा के प्रश्न गरिएको छ भने कि केही तत्त्वले तपाईँको यो मधेस भवन जलायो, मुख्यमन्त्री कार्यालय जलायो। एउटामा उहाँले आफै भन्छ कि प्रदेश कार्यालय छँदैछ, मुख्यमन्त्री कार्यालय छँदैछैन। अर्को कुरो उहाँले भनेको छ कि म संविधान सम्मत छु। म तपाईँको मिडिया मार्फत यो झोले मुख्यमन्त्री, यो जङ्गली मुख्यमन्त्रीलाई च्यालेन्ज गर्न चाहन्छु। यदि संविधानको दुई संसदमा अगर प्रस्तुत भएको छ भने पक्षमा र विपक्षमा कति भोट परेछ उसले कुनै रेकर्डमा मलाई देखाइदियो, म त्यो च्यालेन्ज गर्छु। अर्को च्यालेन्ज के गर्छु म, उहाँले भनेको छ कि मलाई दिनको 11 बजे प्रदेश प्रमुखले नियुक्ति दिएछ। म ग्यारेन्टी दिन्छु, यो मधेस भवनमा सीसीटीभी क्यामेरा छ, एउटा पनि फोटो देखाइदियोस्, एउटा पनि प्रमाण देखाइदियोस् कि म 11 बजे प्रदेशको मधेस भवनमा गएर आफ्नो नियुक्ति पत्र लिएको छु। यदि उहाँसँग छ भने म च्यालेन्ज गर्छु, नभए उहाँलाई राजीनामा घोषणा गर्छु नैतिकताको आधारमा। अर्को कुरा म यो भन्न चाहन्छु, उहाँले के भनेछ, कि मलाई संविधानले 168 को 3 अनुरूप नियुक्ति गरेछ, ठिकै छ, तर संविधानको कुन धारामा लेखेको छ दुईवटा महिलालाई लिएर शपथ ग्रहण गर्ने, ताकि अन्य दलको छ? यो संविधानको कुन धाराले त्यो मन्त्री नियुक्त भएको छ? अर्को कुरो, संविधानमा कहाँ लेखेको छ कि कसैको स्वकीय सचिव गएर यो परदेशीको गौरवको मुख्यमन्त्री जस्तो चिजमा स्वकीय सचिव गएर सभामुखको त्यो मुख्यमन्त्रीको शपथ ग्रहण गर्छ त्यो होटलमा? यो एकदम निराधार कुरा हो। उहाँले सफेद झुट बोलिया हुन्छ, एकदम सफेदको कुरा काम गर्छ, एउटा पनि जनतालाई भ्रममा पार्छ। यो ओलीको मतियार तत्काल यो सभामुख रामचन्द्र मण्डल र ओलीको मतियार सुमित्रा देवी भण्डारी र यो झोले सरोज कुमार यादव, यो तिनटै मधेसलाई, समग्र नेपालीलाई र जेनजी आन्दोलनको मर्म विपरीत कार्य गरेछ। त्यसको विरुद्धमा हामी सडकमा छौँ। जबसम्म सभामुखको राजीनामा र मुख्यमन्त्रीको राजीनामा आउँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ। धन्यवाद। जय मधेस।
यहाँ अब यहाँ हुनुहुन्छ माओवादीका नेता, यहाँ आफ्नो परिचय भनिदिनु न, किन यहाँहरू विरोध गरिराख्नु भएको छ?
मेरो नाम सूर्यनारायण शाह हो। म चाहिँ नेपाली कम्युनिस्ट पार्टीको म केन्द्रीय सदस्य हो। आन्दोलन आजको आन्दोलन सबैले बुझेको आन्दोलन हो, किनभने मधेस प्रदेशको राजधानी जनकपुर र जनकपुरमा जहाँ मुख्यमन्त्री बस्ने ठाउँ र मन्त्रालयहरू भएको ठाउँको गेटमा आन्दोलन भइरहेको छ। यो मलाई लाग्छ कसैलाई जानकारी छैन जस्तो लाग्दैन, सबैलाई जानकारी छ। किनभने यो देशमा ओलीले गर्दा देशमा आगो लाग्यो र आज मधेस प्रदेशका जो अब के भन्छ त्यसलाई, अब त्यसलाई कुन शब्दले उल्लेख गरौँ, त्यसको कारणले गर्दाखेरि अहिलेको आफूलाई मुख्यमन्त्री भन्ने मान्छेको कारणले गर्दाखेरि यो मधेस जल्छ जस्तो मलाई लागिरहेको छ। किनभने आज देशमा यो संहितामाथि प्रश्न उठ्न थालेको छ। संहिता मधेसको जननी हो, मधेसबाट पैदा भएको संहिता हो। आज यो मुख्यमन्त्रीको शपथ ग्रहण काण्डले गर्दाखेरि अब देशमा चाहिँ पुरै एउटा किसिमको एकदमै सामाजिक सञ्जाल लिएर सबै ठाउँमा चर्चा परिचर्चाको विषय बनेको छ कि संहिता कहाँ देखि लागू भएको छ र खाली हुनेमा लागेको छ, कसको कारणले?
होइन, यहाँले विरोध यहाँले विरोध गर्दै यहाँले विरोध गर्दै यहाँकै पार्टीका प्रदेशसभा सदस्य रहबर अन्सारी र माला कर्णले विरोधमा उत्रियो, के भन्न चाहनुहुन्छ?
म उहाँलाई अब के भनौँ भन्ने अब शब्दै छैन। उहाँ जस्तो पैखण्डी, अराजक र पैसामा बिक्री हुने मान्छे उहाँलाई म कोर्डिनेट गर्छु। रहबर अन्सारीलाई हाम्रो पार्टीले के दिएन, तर चाहिँ त्यहाँ बोल्दाखेरि कुन पार्टीको हो भनेर मलाई थाहा छैन भन्ने मान्छे भोलिको दिनमा जुन पार्टीले आज रहबर अन्सारी भनेर परिचय गराएको छ त्यो पार्टीको नाम बिर्स्यो। भोलिको दिनमा अब म त कसको अब के हो भने
हेर्न सक्नुहुन्छ लोसपाका केन्द्रीय अध्यक्ष यहाँ आइसक्नु भएको छ मोहन ठाकुरजी। मोहन ठाकुरजी यहाँ जनकपुर अहिले मधेश भवन अगाडि उहाँ आउनुभएको छ। उहाँसँग सोध्न अध्यक्षजी, एकछिन अध्यक्षजी, जुन अहिले असंवैधानिक रूपमा प्रदेश प्रमुखले जुन सरोज यादवलाई नियुक्ति गर्नुभयो, यो सम्बन्धमा यहाँको धारणा के हो त्यो भनिदिनु न।
अदालतको जो धारणा हुन्छ त्यही।
अहिले हेर्न सक्नुहुन्छ लोसपाका केन्द्रीय अध्यक्ष मोहन ठाकुरजी मधेश भवनतिर आइसक्नु भएको छ, मधेश भवनतिर गइराख्नु भएको छ। यहाँ युवाहरू विरोध गर्दैछन्। वीरेन्द्र यादव जनमतका लागि जनमतका युवा नेता वीरेन्द्र यादव हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यहाँहरू विरोध किन गरिराख्नु त्यो भनिदिनु न।
नमस्कार, म वीरेन्द्र यादव, म विद्यार्थी जनमत जिल्ला अध्यक्ष धनुषाको। अहिले आज हामीहरूको कार्यक्रम जुन संविधान विपरीत जुन प्रदेश प्रमुखले गर्नुभएको र सभामुखज्यूले जुन संविधान विपरीत गर्नुभएको कार्यप्रति हामीहरूलाई गम्भीर ध्यान आकर्षण भएको छ र हामीहरू निरन्तर 2 दिनदेखि लगातार हामीहरू विरोध प्रदर्शनमा छौँ र आज आज हामीहरूको जुन हिजो जुन मन्त्री परिषदको निर्णयबाट जुन सभा प्रदेश प्रमुखलाई हटाउनु भएको छ, त्यो निर्णय हामीहरूको लागि स्वागत योग्य निर्णय छ। यो स्पष्ट बुझ्न सकिन्छ कि यो संविधान विपरीत कार्य गर्नुभएकोले नै उसलाई बर्खास्त गर्नुभएको हो, यसमा कुनै शङ्का छैन। त्यही कुन धारा लगाएर कुन अभियोग लगाएर हुन्छ कि के गरेर हुन्छ कि नैतिकको आधारमा हुन्छ। अब हामीहरूको एउटै माग हो कि सभामुखलाई तत्काल राजीनामा दिनुहोस्। राजीनामा दिँदैन भने कि या त केन्द्र सरकारबाट हुन्छ कि महाअभियोग लगाएर हुन्छ, पदबाट मुक्त गर्नु। अनि त्यसपछि जुन अहिलेको वर्तमान मुख्यमन्त्रीज्यूलाई नियुक्ति गर्नुभएको छ, मुख्यमन्त्रीलाई नियुक्ति बर्खास्त गरेर 168 को 2 लागू गरेर प्रदेश सरकार गठनको प्रक्रिया अगाडि बढाउन हामीहरूको यो 7 दलीयको माग छ। र हामीहरू अहिले सभामुखको राजीनामा र कुन महायो अभियोग लगाएर हुन्छ कि भन्ने पदमुक्त गर्नलाई अहिले हामीहरू 7 दलीय विरोध प्रदर्शनमा छौँ र अहिले हामीहरू टायर बारेर सबैजना रोड जाम गरेर प्रदर्शनमा छौँ। धन्यवाद।
सरोज भोरे भोरे मर्निङ वाक मोटरसाइकिलो नै हमरा लाबऽ देत, अहाँ तऽ चेक कर मोटरसाइकिलो लाबऽ के छल।
ब्रदर पुरन दाइ फोन लगाउनु न, बात भयो।
कुन नम्बर हो?
गुरु
6 9 10 12।
संहिता मसलो पाइँदैन, संहिता मसलो पाइँदैन। निकम्मा प्रदेश, निकम्मा सभामुख राजीनामा दे, निकम्मा सभामुख राजीनामा दे, भोलिको मतियार सभामुख राजीनामा दे।
लाइभ
संविधान के धारा 168 के 2 लागू गर।
यो अहिले यो दृश्य मधेश प्रदेश भवन अगाडिको हो। तपाईँहरू हेर्न सक्नुहुन्छ प्रत्येक जुन 7 दलीय गठबन्धनको नेता कार्यकर्ताहरूले विरोध प्रदर्शनमा हुनुहुन्छ यो प्रदेश भवनको अगाडि।
300 आदमी देख रहल कंटिन्यू देखला सही।
लाइभ ल, यहाँ अवस्था तनावग्रस्त छ। दर्शकवृन्द हेर्नुहुन्छ, यो मधेश प्रदेश सरकारको भवन अगाडि टायर बालेर प्रहरीले सुरक्षा गर्दैछन्। सुरक्षा व्यवस्था कडा पारिएको छ। मधेसवादी दलहरू विरोधमा बिहानैदेखि उत्रिएका छन्।
यो
सबैले फाइनल।
कखन।